पञ्चकोशी सिद्ध बाबाले सबैको रक्षा गर्नु।
विकासको लागि के हुनुपर्छ भनेर त्यो पछि।
श्री पञ्चकोशी आर्थ डाँडाहर्का समाज, यो हो आनी गुम्बा। नमस्ते नमस्ते सबैजना देश विदेशमा हुनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ म पञ्चकोशी समाज घर आएको छु। यहाँ चाहिँ नि सानो कार्यक्रम भन्दा पनि यहाँ अब हाम्रो वहाँ पञ्चासेमा पानी लैजाने योजना गरेको छ अरे।
खानेपानी विकास संस्था।
पञ्चासे खानेपानी विकास संस्था हुनुहुन्छ बाबाले। अनि त्यही योजनाको लागि यहाँ सानो मिटिङ छ। अनि म र बाबा आउँदैछौँ, भाजीहरू नै आउँदै हुनुहुन्छ होला। अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु भनेर म पनि आएको छु। मेर्सी।
नमस्कार।
नमस्कार मामा।
यसै गरी शकुन्तला गुरुङलाई पनि त्यसै गरी राधे भनौँ होइन, शकुन्तला उहाँ चाहिँ
उठ्नुहोस्।
त्यसै गरी भान्जी लोक अहिले चाहिँ जुन चाहिँ चलन छ, उहाँको भान्जीलाई पनि गरिदिन शर्मिला गुरुङलाई पनि।
ल मामा नमस्ते सबैजनालाई नमस्ते।
र यसै गरी समाजको सल्लाह यस संस्थाका अध्यक्ष, आमा समूहको अध्यक्ष गान्धी गुरुङलाई पनि म आग्रह गर्दछु। र जति पनि चाहिँ अब यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको चाहिँ यस कार्यक्रमको विषयमा मैले हामीले भनिसक्यौँ र यस सम्बन्धी चाहिँ केही एउटा स्वागत मन्तव्य राखिदिनु हुन यसै।
आज यो पञ्चकोशी समाज सभाको सभामा हार्दिक स्वागत म नमस्कार पनि गर्न चाहन्छु। आजको यो आर्थिक सहयोगको जति पनि सहयोग गर्ने दाताहरू छ, उपस्थित हुनुहुन्छ, सबैलाई फेरि पनि म आजको यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यो प्रार्थना रूपमा डिपोजिट गर्नुको लागि हामी त्यो जुटाउनेको अन्तिम अवस्थामा हामी आइपुगिसकेको हुँदाखेरि आज चाहिँ यो पञ्चकोशी समाजको सदस्यहरू या अथवा हाम्रो चाहिँ चेलीबेटीहरू जो जति पनि छ र यो संस्थाको तर्फबाट हामीले जो जसरी जुन ढङ्गले हामीले पैसा आर्थिक हामीले सङ्कलन गरेको छ।
एउटा जिल्लाको एउटा सङ्गम ठाउँ, त्यो पञ्चासीको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैले चाहिँ ज्ञातै भएको कुरा हो।
हाम्रा अग्रज पञ्चकोशी समाजलाई स्थापना गर्नुपर्छ र बाह्रौँ पिँढीमा परिवार पनि स्थापना गर्नुपर्छ भन्ने जुन परिकल्पना उहाँ स्वर्गीय मेयर हर्कबहादुर गुरुङ र संस्थाका चाहिँ प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। र यसरी विभिन्न ठाउँबाट बाह्रौँ पिँढीमा परिवारहरू पोखरामा आएर छरेर बसिरहँदा यी भाइहरूलाई एकजुट बनाउनुपर्छ भन्ने जुन परिकल्पनाकार पनि स्वर्गीय मेरो कान्छा बाबा पनि हुनुहुन्छ। उहाँ यो तिनजनाप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो समाजको तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। क्षेत्र विकास कोषको लागि, खानेपानीको लागि मेरो फुपू, मेरो श्रद्धेय दाजु कृष्णराज गुरुङ र मेरो आफ्नै फुपू चिजकुमारी गुरुङलाई मैले युके पनि टेलिफोन गरेँ, यो कुरो आइरहेको छ, तपाईँको केही छ विचार भनेपछि म एकछिन सल्लाह गर्छु, परिवारसँग सल्लाह गर्नु पऱ्यो उहाँले। अनि उहाँले चाहिँ पछि गर्छु भन्यो, तर खानेपानीको लागि हो, पुण्य कामको लागि हो, कुनै उडाउनलाई भोज भतेर खानलाई होइन त्यो भनिसकेपछि उहाँले पछि त्यो पैसा आएछ भनेको पनि मलाई थाहा भएन। यहीँ आज शकुन्तला उहाँको छोरी हुनुहुन्छ, उहाँले 50,000 आएछ, दाइ के गर्ने भनेर मलाई सोध्यो, ठिकै छ राख्नुहोस्। त्यो 50,000लाई पञ्चकोशी समाज भाइ समाजको पैसा थप्ने रूपमा सञ्चय भनेको त्यसले गर्दा प्रतिनिधित्वको रूपमा त्यो उहाँलाई मैले बनाएको छु। आजको यो कार्यक्रम सम्बन्धमा तपाईँहरूलाई जानकारी गराउँदै।
बाजे र बजे धनप्रसाद बाजु र चिचकुमारी बजेको यो चाहिँ पञ्चकोशी समाजको तर्फबाट पञ्चासे खानेपानीको लागि यहाँ चाहिँ नि 50,000, यहाँ चाहिँ नि 1 लाख।
2 लाख रुपियाँ प्राप्त, पहिला 3,10,000 11,000को तपाईँहरूले पनि सबै जानकारी गरिसकेपछि अहिले भर्खरै पञ्चकोशी आदर्श समाज पोखराको आजीवन सदस्य मेरो श्रद्धेय पूर्ण गुरुङ र मेरो भाउजू रेणुका गुरुङ हे पञ्चासे खानेपानीको लागि पनि रु 50,000 रुपियाँ हामीलाई भर्खर मात्रै प्राप्त भएको छ। र अर्को फेरि समाजको आजीवन सदस्य मेरो भाइ चिनबहादुर गुरुङ र उहाँको धर्मपत्नी चिजकुमारी गुरुङबाट पनि हामीलाई रु 50,000 प्राप्त भएको छ। र मेरो श्रद्धेय दाजु पञ्चकोशी समाजको आजीवन सदस्य र वर्तमान सल्लाहकार हुनुहुन्छ, अत्यधिक समाजसेवी हुनुहुन्छ, श्रद्धेय दाजु गुरुबाट 1 लाख रुपियाँ भर्खर मात्रै प्राप्त भएको छ। सम्पूर्ण महान व्यक्तित्वहरूलाई पञ्चकोशी समाज पोखराको तर्फबाट र चाहिँ साङ्गाङ दोर्जे छोलिङ गुम्बा र बाह्रविसे पीठमा परिवारको तर्फबाट सम्पूर्ण दाताहरूलाई म अन्तर हृदयदेखि नै विशेष विशेष धन्यवाद दिँदै उहाँहरूलाई पञ्चासेबाट सिद्धबाट र हाम्रो स्थानीय सिमीभूमिले सदा सदा रक्षा गर्नुहुनेमा हार्दिक कामना पनि म उहाँहरूलाई हार्दिक कामना सहित विशेष धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद।
खाता पनि ल्याउ न माथिबाट खाता।
पञ्चासे सिद्ध बाबाले हामी सबैको कल्याण।
अनि खोइ त्यो
गर्नु छ।
यसै गरी सुन्नुहोस् न, यही क्रममा बाह्रविसे भुइँकी लामा परिवार पोखराको तर्फबाट रु 1 लाख प्लस स्वर्गीय शहीद वीर हर्कबहादुर कोषबाट रु 50,000 गरेर 1,50,000 रुपियाँ हामीले पञ्चायत विकास क्षेत्र विकासको हामी हस्तान्तरण गर्छौँ।
आउनु
दाइ आउनुहोस् न, दाइ संरक्षक ल आउनुहोस् दाइ, समात्नु न, दाइले समात्नु न, आउनुहोस् न।
आउनु आउनु
ल सोम दाइ आउनु पहिला, म यो पनि दाइ र म दाइ त्यहाँ
यहीँ राखौँ, यही यसैमा थप्दै जाउँ।
ल, यही क्रममा हाम्रो पञ्चकोशी आदर्श समाज पोखराको आजीवन सदस्य, वर्तमान सल्लाहकार, समाजसेवी श्रद्धेय दाजु भीमप्रसाद गुरुङ र यसै गरी दाई पूर्णबहादुर गुरुङ र यसै गरी भाइ चिनबहादुर गुरुङको परिवारबाट हामीले रु 2 लाख पञ्चासे खानेपानीको लागि जुन प्राप्त भएको छ, म यही माध्यमबाट पञ्चकोशी आदर्श समाज पोखराको तर्फबाट, साङ्गाङ दोर्जे छोलिङ गुम्बाको तर्फबाट र बाह्रविसे पैकिला परिवार भाइ खोलाको तर्फबाट उहाँको सम्पूर्ण परिवारलाई अन्तर हृदयदेखि म विशेष धन्यवाद दिँदै उहाँको परिवारलाई पञ्चासेबाट सिद्धबाट र स्थानीय सिमीभूमिले सदा सदा रक्षा गरून् भनी हामी हार्दिक कामना पनि गर्न चाहन्छु। हस्तान्तरण गर्ने म श्रद्धेय दाजु भीमप्रसाद गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुर सबैले छोड्नु हजुर यो पञ्चासेको पानीलाई।
ल, thank you. यही क्रममा हाम्रै पञ्चकोशी समाज पोखराको आजीवन सदस्य सार्जन धनप्रसाद गुरुङ र मेरो फुपू चिजकुमारी गुरुङ अहिले उहाँले युके बस्नुहुन्छ। मैले उहाँलाई एकै वचन हो, पञ्चासे खानेपानीको लागि तपाईँले पनि केही पुण्य कमाउनु योग्य फुपू भनेर मैले फुपूलाई भनेँ। फुपूले एकैचोटि मलाई जवाब दिएन। म केही दिनको सल्लाह गर्छु बाबु भनेपछि उहाँले केही दिनपछि बहिनी पनि हुनुहुन्छ साइली शकुन्तला गुरुङ, उहाँ पनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँ मार्फत पैसा आयो दाइ के गर्ने भनेर मलाई खबर आयो। अनि फुपूसँग बसी मेरो कुरो भयो, मैले उहाँलाई धन्यवाद दिएँ। अन्य कुरो खाने होइन, भोज भत्तरको लागि होइन, पञ्चासीको एउटा खाने पानीको लागि हामीले रु 5 लाख रुपियाँ जम्मा गरिदियो भने कादुरी प्रोजेक्ट एउटा 1 करोड 1.5 करोडसम्म उहाँले चाहिँ लगानी गर्छ भने हामीले 2-4 हजार किन नदिने भन्ने कुरो मैले यही हो बोलेको भने उहाँले 50,000 दिनुभएको छ। उहाँलाई पनि सिङ्गो पञ्चकोशी समाजको तर्फबाट र उहाँको परिवारको तर्फबाट काउलीको मुलाको थामी पञ्चासी दाउरा उहाँलाई सबै रक्षा गर्ने नै छ। उहाँले के हुनुहुन्छ, उठेको बसे अत्यन्तै सुखमय होस्। धन्यवाद। अब यही क्रममा पञ्चकोशी आर्य समाज पोखराको हामी सम्पूर्ण आजीवन सदस्य पनि हो र विशेष गरेर यो पञ्चकोशी समाजमा आबद्ध यति थिएन हौ, पञ्चकोशी समाजसँग आबद्ध बाह्रविसे पैकिला परिवार पनि यही समाजमा आबद्ध छ। एकछिन औ त्यसपछि महालक्ष्मी पैकिला परिवार पनि यही समाजमा आबद्ध छ। कोणे परिवार यही समाजमा आबद्ध छ। लामछाने परिवार काउले यही समाजमा आबद्ध छ। लामछाने परिवार काउले पनि यही समाजमा आबद्ध छ। विशेष गरेर हाम्रो लामछाने परिवारको चेलीबेटीहरू, मेरो पनि चेलीबेटीहरू, उहाँले पनि त्यो पुण्य कामको लागि हामीले धेरै गर्न सके पनि केही हामीले पनि केही इँटा एउटा राख्छु भन्ने कुरो आयो। कति छ? 10,005। उक्त रकम पनि प्रदान गरिदिनमा काउले लामछाने चेलीबेटीलाई म हार्दिक अनुरोध गर्दै उक्त रकम ग्रहण गरिदिन अध्यक्षज्यू लगायत पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि चेलीबेटीहरूलाई सदा सिद्ध बढोस्, पञ्चशी सिद्धबाट र काउलेको मुलाको ठाउँले सदा।
पञ्चासे पञ्चधाम।
पैसा आइसकेको छ। आर्थ तिन घरे रिमसबाट चाहिँ के अरे चेलीबेटी
यही क्रममा सुन्नुहोस् है, यही क्रममा बाह्रविसे पैकिला परिवारको चेलीबेटी तिन घरे रिमासोरको चेलीबेटीले पनि त्यही पञ्चासेको दाउरा बोकी बोकी उहाँहरू चाहिँ कर्म जन्मथलो अर्थ रह्यो, कर्मथलो विभिन्न ठाउँहरूमा छ। उहाँले पनि त्यो पञ्चासेको लागि एउटा इँटा थपौँ भन्ने हिसाबले उहाँले पनि 10,000 कति 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष गरेर म यो पञ्चकोशी समाजको अध्यक्षको नाताबाट बाह्रविसे पैकिला परिवारको एउटा परिवारको तर्फबाट सम्पूर्ण चेलीबेटीहरूलाई अन्तर्हृदयदेखि नै विशेष धन्यवाद दिँदै बाह्रविसे पैकिला परिवार तिन घरे रिमासोरको चेलीबेटीको भविष्य उज्जवल होस्, मेरो चेलीबेटीहरू कहिले पनि ठेस नलागोस्, जहाँ जाँदा पनि बाटो खुल्ला होस् भन्ने म सम्पूर्ण भगवान् र पितृहरूसँग म यही कामना गर्न चाहन्छु।
अनि अर्को यो पनि घोषणा गर्नुहोस् है, के अरे पैसा आइसकेको छ है, बाह्रविसे पैँकिलामाको चेलीबेटी चित्रे
है, अर्को कुरो पनि ल, बाह्रविसे पैकिला परिवार हाम्रो चित्रे पनि छ है। यो चित्रेको चेलीबेटीहरूले पनि त्यो चित्रे दहकुनाको चेलीबेटीज्यूहरूले पनि पञ्चासे बगाले दहकुनाको चेलीबेटीहरूले पनि पञ्चासेमा दाउरा टिप्न जाँदा पञ्चासे ताम मात्र नभइकन विभिन्न समयमा पञ्चासेमा ठुल्ठुलो मेला महोत्सवहरू हुन्छ, त्यहाँ जाँदाखेरि खानेपानी चाहिँ भरिपूर्ण होस् भन्ने कामनासहित सम्पूर्ण चेलीबेटीहरूले जुन 10,000 रुपियाँ प्रदान गर्नुभएको छ,
बाबाले
25।
25,000 रुपियाँ प्रदान
समूहगत अनि व्यक्तिगत पनि आएको छ।
पञ्चकोशी समाज पोखराको तर्फबाट र बाह्रविसे पैकिला पोखराको तर्फबाट सम्पूर्ण चेलीबेटीलाई हामी दुईटै संस्थाको तर्फबाट अन्तर्हृदयदेखि नै विशेष धन्यवाद दिँदै हाम्रा चेलीबेटीहरू हिँड्दा बस्दा कहिले पनि ठेस नलागोस्, समस्याहरू नलाग्ने पञ्चासे बडा सिद्धबाट र हाम्रो बाह्रविसे पैकिला परिवारको कुलदेवताले उहाँलाई सदा सदा रक्षा गर्नु भन्ने म हार्दिक कामना र यो अक्षण गर्न चाहन्छु। धन्यवाद।
पञ्चासे क्षेत्र विकास समितिको लागि सोपिनर गुरुङ ब्राकेटमा राधा। हाम्रो भाइले पनि 5000 दिएको छ। मेरो भाइको पनि लामो आयु होस्, निरोगी होस्। धेरै धेरै धन्यवाद।
अब हाम्रो यो जुन चाहिँ हाम्रो फर्स्ट पिरियड चाहिँ रकम हस्तान्तरण गरियो र अब हामीले चाहिँ केही चाहिँ एउटा मन्तव्य राखेर चाहिँ कार्यक्रम समय चाहिँ अलिकति
खाने
र
विकासको लागि के हुनुपर्छ भनेर त्यो पछि हाम्रो गोपाल सन्जीले यहाँसम्म ल्यायो। र साथसाथमा यो म कुरा भनौँ, म तिमीसँगको अध्यक्ष हुने बेलामा यो इन्जिनियर कलेजमा एउटा कार्यक्रम राखेको थियो। त्यहाँ भट्टाचार्यजी पनि हुनुहुन्छ, त्यहाँ धर्म दाई थियो, गोपाल पनि थियो। त्यहाँ के भयो भने कि त्यहाँ धेरै नेताहरू मधुभूमिको फिल्म देखायो, यहाँको मुद्दा राख्यो, तर त्यहाँ कागजमा त्यो पाइयो क्या, त्यहाँको चाहिँ अलिकति राखिदियो। त्यहाँबाट मलाई बोलाउँदै बोलाउँदैन, त्यो पछि कार्यक्रममा कहिले बोलाउँदैन। किनभने एउटा दुईवटा कुरो थियो क्या, पञ्चायतमा 325वटा चाहिँ जडीबुटी पाउँछ भनेर त्यहाँ फलाको नलेखेको छ, पञ्चायतमा त्यो चेलाउनी पाउँदैन क्या, त्यो दुईवटा मैले देख्यो। र अर्को कुरा लाली गुराँस भन्छ, अर्को सेतो गुराँस पनि भन्छ, त्यो सेतो गुराँस नलेखेछ। त्यो मैले दुई तिनवटा पोइन्ट लेखेँ। मैले हे दाजुभाइ हो, तपाईँले राम्रो काम गर्यो, यहाँ पोखरा बसेर चिया खाएर विकास हुँदैन, पञ्चायतमा जाउँ, यहाँ नहुने कुरो लेखेर कागज लेख्ने होइन, हामीले उहाँलाई हामी जान्छौँ, म त्यहाँ हुँदैको मान्छे हो, मैले थाहा छ यो हुन्न भन्दाखेरिमा मलाई सबैले त्यहाँको आयोजकले त विरोध गरिहाल्यो के अरे, बाँकी पत्रकारहरूले मलाई घेर्यो के हो कसो भनेर, त्यहाँबाट केही होइन भने त्यतिको छोड्यो। त्यहाँबाट मलाई त्यसले कहिल्यै बोलाउँदैन, त्यो संस्थामा आउँदै आउँदैन, मलाई कहिल्यै बोलाएन, किनभने त्यहाँको बारेमा
समाजको वर्तमान सल्लाहकार अत्यन्तै समाजसेवी पनि हुनुहुन्छ। हामी त उहाँलाई जहिले पनि नेताको रूपमा जान्दछौँ र चिन्दछौँ। श्रद्धेय दाजु क्याप्टेन लालकाजी गुरुङज्यूले पनि पञ्चासे खानेपानीको लागि रु 10,000 होइन, रु 10,000
10,728 रुपियाँ,
र 708 10,728 रुपियाँ श्रद्धेय दाजु लालकाजी गुरुङ उहाँको परिवारबाट जुन पञ्चासे खानेपानीको लागि आर्थिक सहयोग प्रदान गर्नुभएको छ, म उहाँलाई पनि पञ्चकोशी समाज पोखरा र पञ्चकोशी क्षेत्र विकास कोषको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिँदै उहाँलाई पञ्चकोशी बडा सीताबाट र हाम्रा छिमेभूमि कुलदेवताले सदा सदा रक्षा गर्नुहुनेमा हार्दिक कामना सहित हाम्रै पञ्चकोशी समाजको आजीवन सदस्य श्रद्धेय दाजु चन्द्र सूर्य गुरुङ र बाह्रबेसी पैकी लामा परिवार आचरणको पनि अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँले पनि पञ्चकोशी खानेपानीको लागि कति छ 5,000 प्रदान गर्नुपर्छ।
5,500।
ल 5,500 उहाँलाई
अनि
धन्यवाद दिँदै
अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्, वडामा जानुहोस्, आर्थरको वडा नम्बर कुसुमपालिका वडा नम्बर 14, मोदी गाउँपालिका वडा नम्बर 8, पर्वत जिल्लाले 85 र 6 दुईटा वडामा जानुहोस्। तपाईँले आफ्नो खालको निवेदन पेस गर्नुहोस्, उसले आफ्नो मिटिङमा राख्छ, ताकेता गर्नुहोस्, हाम्रो निवेदनमाथि कारवाही भयो कि भएन ताकेता गर्नुहोस्। तपाईँहरूले के न के त छुन्छ त ताकेता गऱ्यो भने। त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति ठुलो प्रश्न आयो। यसरी जम्मा भएको थियो, पञ्चकोशी जम्मा भएको थियो, बाह्रबेसी जिल्लामा जम्मा भएको थियो, हरेकले पारदर्शी भएर र सूचना प्रवाह भएन भने प्रश्न मात्रै निकाल्यो। त्यस कारणले गर्दा अब यसलाई चाहिँ अलिकति के त भन्दाखेरि गतिलो ढङ्गबाट लग्यो भने पञ्चासीको भविष्य छ, नहुने होइन, पञ्चासीको भविष्य छ। तर त्यो पञ्चासी विकास क्षेत्रमा कहाँ कुन कुन कोणबाट योगदान गर्न सक्ने व्यक्तित्वहरू को को त भनेर तपाईँले मलाको लाउरेको गल्लाले उम्मेदवार छाने झैँ, त्यो लाउरेहरू उम्मेदवार छाने झैँ छान्नुहोस् न तपाईँले।
भर्खरै मेरो लाइभ युकेमा हेरेको रहेछ, भर्खरै उहाँको परिवारबाट पनि हामी धेरै चाहिँ एउटा सामान्य एउटा सहयोग हो, इष्ट थपी मात्रै हो। उहाँले पनि कान्छा खड्गबहादुर गुरुङ र कान्छी आमा मनकुमारी गुरुङलाई तर्फबाट रु 10,005 होइन भर्खरै मात्रै प्राप्त भएको छ पञ्चकोशी समाजको तर्फबाट र पञ्चासे क्षेत्र विकास कोषको तर्फबाट उहाँ लगायत सम्पूर्ण परिवारलाई हामी अन्तर्हृदयदेखि विशेष धन्यवाद दिँदै उहाँलाई पञ्चासेबाट सिद्धबाट र आथरको सिमी भूमि र सम्पूर्ण कुलदेवताले उहाँलाई सदा सदा रक्षा गर्नु भने हामी कामना सहित।
अनि भर्खरै लाइभ हेरेर सहयोग गरेको।
चाहिँ यो पञ्चायती क्षेत्र विकास समितिलाई यस्तै खालको होइन कि अझ बलियो र सशक्त बनाउने हाम्रो कल्पना छ थियो। पशुपति क्षेत्र विकास समिति नेपाल सरकारले स्वीकृति प्राप्त गरेको सचिवालय सहितको हाकिम सहितको कर्मचारी सहित दिने कोष सहित दिने गरी स्थापना भयो। लुम्बिनी क्षेत्र विकास समिति त्यसरी नै भयो। हामी त्यसका पछाडि 10 वर्ष लाग्यौँ, 68देखि 78सम्म, के अरे 58देखि 68सम्म। अनि सरकारले दिएन, मरिगए दिएन, तिमीहरू पञ्चायती सानो क्षेत्र हो, तिमीहरूलाई चाहिँ के अरे यो विकास समिति हामी दिन सक्दैनौँ भने त्यो राष्ट्रिय र सरकारी पहल भएको हुनाले पनि हामी ठ्याक्कै अहिले सायद हाम्रो चाहिँ डाक्टर नारायणले स्थानीय सहभागिता पनि चाहिन्छ भने भए हामी हात थाप्न हिँड्दैनौँ, किनभने हामी सरकारसँगै जान्छौँ, फेरि पनि चाहिँ हाम्रो चाहिँ स्थानीय तहसँगै जान्छौँ, त्यस्तो हो। र पञ्चायतीको लागि अलिक काम नभएको भन्ने भन्न, तर चाहिँ पञ्चायतीको लागि राष्ट्रिय सभाको अध्यक्षदेखि प्रधानमन्त्री ल्याउने कुराहरू, ढोका ढकढकाउने कुराहरू भन्नुभयो भने हामी हरेक वर्ष हरेक स्थानीय तहलाई निवेदन लेख्छौँ होइन, यो काम गर्नुपर्छ। पुष्पालाई पनि निवेदन लेख्छ। एउटा अन्तर्राष्ट्रिय पहल छ है, हामीले बिर्सन नहुने। र व्यक्तिगत पहल भनेको हिजो तपस्या बस्ने पनि योगदान छ, वन जोगाउनुपर्छ है भन्ने पनि योगदान छ, रुख नकाटिदिनेको पनि योगदान छ, पानी संरक्षण गर्नुपर्छ है भन्नेको पनि योगदान छ। लगायत अब सरकारी पहल पञ्चासे क्षेत्र विकास समिति 2054मा उपभोक्ता समिति भएर बनिसकेपछि त्यहाँको हेलिप्याड होस्, अब तपाईँ हामी सबैले देखेका छौँ होइन, त्यहाँको चाहिँ धर्मशाला होस्, हिजो के पनि थिएन, एउटा कुटी बाहेक हामीले देख्दाखेरि चाहिँ खर्चको रुखमुनिको कुटी र उतापट्टिको एउटा धर्मशाला बाहेक हामी सानो 12-15 वर्षको हुँदाखेरि जाँदाखेरि त्यो बाहेक देखेका छैनौँ। भनेको 20-22 वर्ष अगाडिको कुरा हो। अहिले थुप्रै पूर्वाधारहरू बनेका छन् होइन, ठाउँ ठाउँमा चाहिँ के अरे धर्मशालाहरू बनेका छन्, त्यो हामी सबैले देखेको। र अब यहाँ चाहिँ रहेको कुरा के भने हामी 25-30 वर्षदेखि लगातार पञ्चासे मेला हुँदाखेरि उभिएका छौँ। अरू केही नभए नि त्यहाँ चाहिँ फर्स्ट एड, प्राथमिक उपचार, मान्छेहरूलाई पानी खुवाउने व्यवस्था र केही सचेतना र सरसफाइ, अनि पछिल्लो समय पूजाआजाको कुरा गरिदियो भने पनि मेला भव्य र सभ्य हुन्छ भन्ने हिसाबले हामी उभियौँ। र उभिने क्रममा अब हजुरहरूलाई थाहा छ, यो चाहिँ के अरे आर्थर पार्कमा हिलेबाट पानी बोकाएर 20 जना 30 जना खेताला लाएर ट्रकमा पानी खुवाउँछौँ हामी। आज सबभन्दा ठुलो काम गरियो जस्तो लाग्छ। तर अब त्यो चाहिँ जुवा गर्ने मात्रै हामीले हो, व्यवस्थापन गर्ने मात्रै हामीले हो, तर पैसा चाहिँ फेरि आफै आफै भनेको भक्तजन जो जानुहुन्थ्यो उहाँहरूले चन्दा दिनुहुन्थ्यो, अनि त्यही पैसाले फेरि हामीले चाहिँ पानी बोक्नुलाई हामी पैसा दिन्थ्यौँ होइन। र अहिले पनि त्यो क्रम जारी छ। हामी चाहिँ झन्डै त्यहाँको वर्षभरिको सरसफाइ, त्यहाँको संरक्षण व्यवस्थापन भनेर जति पैसा उठ्छ त्यो उठेको मध्ये 50देखि 55 हजार सरसफाइ, वर्षभरिको सरसफाइ भनेर केही पूजाआजा। र अस्ति एउटा गम्भीर प्रश्न उठेको थियो, म आज यहाँ तपाईँहरू भएको हुनाले 2 मिनट बढी लिएँ। यत्रो चाहिँ 30 वर्षदेखि 54देखि 84 30 वर्षदेखि काम गरेको संस्था छ, 5 लाख रुपियाँ छैन भन्नुभयो। हामीलाई त बिजोग है, बिजोग थियो होला, थिएन होला, भएर पनि राखिएन होला, केही चाहिँ सदुपयोग गरियो होला, केही कामहरू भयो होला, अथवा भक्तजनले दिएको 50 रुपियाँ 5 रुपियाँदेखि 500 रुपियाँले हुने नै के हो र 2 लाख 3 लाख रुपियाँले, तैपनि त्यसले भिज्यो।
जिरो हो।
अनि भिजेपछि होइन भन्न त भन्नुमा ठिकै छ, तर हामीले समय दिएका छौँ। गोपाल दाई जस्तोले त जीवन दिनुभयो नि, म पनि 30 वर्ष त्यसमै पछि लाएर हिँडेको छु, उहाँहरू पनि लाग्नु भएको छ, गाविस अध्यक्ष छोडेर आएर चाहिँ त्यही भनेर हिँड्नु भएको छ। अनि के भयो त यहाँ भनेर योगदानको मैले चाहिँ यसो चलाएर मैले एउटा अहिले भन्नुभएको थियो, भैँ पत्रपत्रिका कि सिंह भन्नुभएको थियो, पत्रपत्रिकामा पञ्चासे क्षेत्रको संरक्षण र विकासका लागि व्यक्तिगत योगदान, पञ्चासे वरिपरिका स्थानीयको योगदान भनेर लेख्न मन लागेको छ, मैले खाका बनाएँ। योगदान के त चाहिँ एकदम छोयो है, त्यो त एकदमै ठुलो कुरा हो त भन्ने एउटा बाटो भयो होइन। त्यो हिसाबले यो सिद्धभूमि भन्ने कुरा भयो। अर्को चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, पञ्चासे क्षेत्रमा तपाईँको श्रवण कुमार होइन, जो अन्धान्धी भनेर भन्छौँ, अन्ध बाआमालाई मुक्तिनाथ लिएर जाने बेलामा लिएर आउँदाखेरि डहरेले अथवा चाहिँ हाम्रो चाहिँ सरादी खोला होइन, चाहिँ मा आउँदाखेरि दशरथ राजाले बाण हानिदिएर चाहिँ जुन चाहिँ राजकुमार हो श्रवण कुमारलाई मारिदिएपछि अनि त्यसपछि उनीहरू शोक विह्वल भए, मरे। त्यसको श्रापले गर्दाखेरि तपाईँको चाहिँ रामलाई पनि वनवास जानु पर्यो भन्नेसम्मको कथा छ नि। अब त्यो हिसाबले कुरा गऱ्यो भने माता या पिताको जो भक्त छौँ नि हामी, त्यो बामा जिउँदै छँदा होस् अथवा मरिसकेपछि एकचोटि चाहिँ त्यो बामाको नाममा चाहिँ सके जिउँदै हुँदा नभए मरेपछि त्यहाँ लाने ठाउँ हो है भन्न मात्रै सक्यौँ भने त्यो श्रवण कुमारको कथासँग जोड्न सक्यौँ भने पर्यटन विकास हुन्छ भन्ने म अर्को कथासँग जोड्न खोजिरहेको छु। हजुर, तल यो चाहिँ अहिलेको आँधीखोला गाउँपालिकाको चाहिँ म आज एकदम रित्तो हात आएको, म आज कापी पनि लान्न कलम पनि लान्न भनेर म टेबलबाट उठेर आएको हो। र मलाई एउटा कुरा एकदम झलझल याद आएको छ, 5 करोड उठाउनु त होइन 5 लाख हो नि भनेर मलाई चिजकाजी गुरुङले यहीँ र अनि फेरि हामी अरू ठाउँमा नि वहीँकै अफिसमा नि भेटेका थियौँ, हाम्रो अध्यक्षज्यू र विशेष गरी अनि हाम्रो चिजकाजी गुरुङ सरसँग हामी धेरै पटक बस्यौँ औपचारिक अनौपचारिक रूपमा। 5 करोड त होइन 5 लाख हो नि, 5 लाख उठ्छ, सुर्कीका भरमा उठ्छ भन्नुभएको थियो। आज एकै दिनमा रु 5 लाख हामीलाई चाहिँ हेर्नु भएको छ, 5,11,000 हो कि 5,11,000। त्यसले हामीलाई एउटा दियोमा तेल थपे जस्तो एउटा ऊर्जा मिलेको छ। त्यसका लागि सर्वप्रथम पञ्चकोशी समाज, पञ्चकोशी आर्थ डाँडाखोका समाजलाई हामी धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ, किनभने यसको संयोजन सबै पञ्चकोशी आर्थ डाँडाखोका समाजले गरेको छ। त्यसले हामीलाई पनि प्रफुल्ल भन्छ नि, खुसी बनाएको छ। म मात्रै होइन, हाम्रो टिम नै खुसी भएको छ। अब यहाँ थुप्रै कुराहरू छन्।
तिन परिवार त 12 परिवारबाट आएको
यो 12 विषय 13 विषय भन्ने याद छन् होइन, लामा लामिछाने घले भोताने मैले जानेको गुरुङ त्यो होइन, तिनीहरूबाट यहाँ विशेष गरी 12 विषयले चाहिँ यहाँ जग्गै बसालेको छ भनिराख्नु भएको छ।
12 परिवारबाट 12 परिवार त्यो
त्यसैले पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अब मलाई सबभन्दा बढी चाहिँ खड्केको चाहिँ भन्नै मन लागेको दुई चारवटा कुरा छन्, म लामो गर्न चाहन्न, हामीसँग थुप्रै कुराहरू छन्, लामो नगरौँ आज। मैले एक नम्बरमा चाहिँ हाम्रो यही पञ्चकोशी समाजको सल्लाहकारज्यूले भने जस्तै पञ्चासे सम्बन्धी अन्तर्क्रिया पेटभरि हाम्रा कुरा भन्न मन छ। गोपाल दाईले के गर्नुभयो, हामी पछि पछि लाएर कहाँ गएनौँ, जिल्ला विकासको ढोकामा गएनौँ कि तपाईँको राष्ट्रिय सभाको अध्यक्ष हाम्रै हो नि पञ्चासेको पानी, तपाईँ पञ्चासेको मान्छे त्यहाँ जाने कि नजाने भन्ने म यहीँ छु एक्लै गएर। र हामीलाई अन्तत पञ्चासेमा प्रधानमन्त्री ल्याउनेसम्म धोको छ, तर कुन बुढालाई ल्याउने भन्ने कुरा हो। अहिले त फेरि छिटो हुनुभएको छ, बुढा एउटा पूर्वका, एउटा पश्चिमका, एउटा यहीँका, अनि अहिले चाहिँ फेरि बिचराका छन्। अब हामी एकचोटि पञ्चायतमा प्रधानमन्त्री टेकाउने भन्ने छ, त्यो कसलाई लेखाएको छ थाहा छैन। अब हामी सबैले पहल गर्छौँ, त्यो हाम्रो एउटा सोच छ। जे होस् अन्तर्क्रिया चाहिँ यहाँ मात्रै होइन, हामी पञ्चायत वरिपरि हामी चित्रे, रातु, आर्खल, सिधाने, म चाहिँ हर्पन गाउँको है, हर्पन यता भदौरे, थुप्रै गाउँहरू छन्।
एकैचोटि बालेनलाई है, होइन नयाँ नेपाल भएपछि बालेनै हाल्छ नि।
र संरचनाको हिसाबले हिजो 17वटा गाउँ विकास समिति हो, हामीसँग 400 पृष्ठको मास्टर प्लान छ पञ्चायतलाई के गर्ने भनेर।
कुन भनेर हाम्रो
मैले 17वटा गाविस भने 17वटा गाविस हो। र अहिले चाहिँ पञ्चासे क्षेत्रलाई पञ्चासे वन संरक्षण क्षेत्र भनेर तत्कालीन 9वटा गाविस, अहिले चाहिँ 6वटा पालिकाका दुई दुईवटा वडाहरू पर्छ अहिलेको संरचनामा। यता कुम्री घुम्रीसम्मको कुरा गऱ्यो भने पोखरा महानगरपालिका, अन्नपूर्ण गाउँपालिका, मोदी गाउँपालिका, त्यसपछि कुस्मा नगरपालिका अनि आदि खोला। र एउटाबाट हिजो परम्परागत हिसाबले कुरा गऱ्यो भने हामी दाउरा घाँस गर्ने ठाउँ हो, हामी दाउरा घाँस गर्थ्यौँ, हाम्रो जीवन निर्वाह गर्थ्यौँ। अनि हिजो त्यो धार्मिक हिसाबले हो भन्यो भने त्यहाँ तपस्याहरू जान्थे, हामी पनि त्यहाँ पूजाआजा गर्न जान्थ्यौँ। र अस्ति एउटा एकदमै मार्मिक कुरा आयो, त्यहाँको चाहिँ आशीर्वाद लिएर गएपछि होइन सीताबरा अथवा
र अहिले मैले देख्यो जति पनि सङ्कलन भइराखेको छ, जिजा फुपू जो अहिले संयुक्त अधिराज्य बेलायतमा छ, उहाँको श्रीमान पनि लामथानी कहाँको हो? काउलेको हो। र दिदीबहिनीहरू अरू मद्दत पनि कहाँ आयो? काउलेकैबाट आयो, कोबाट त्यही लम्थानी परिवारबाट आयो। अघि मिना भाइले भन्नुभएको थियो, जो हाम्रै भनौँ भाइ उनको श्रीमती पनि आफ्नै कुलको छोरी हो, काउलेकै हो, किनभने उसको साइलाबाको छोरा हो। उहाँबाट पनि 50,000 आयो र हाम्रै भाइ पुरन ऊबाट पनि 50,000 आयो। यो तपाईँहरू सबैले बुझ्यो, हामीले कसैको खण्डन गर्न चाहन्न। र पञ्चकोशी आर्थर डाँडाखर्का अन्तर सबभन्दा पञ्चकोशी समाज हो। हाम्रो भाइ कमलले 1 लाख रुपियाँ हाम्रो कोषबाट दिएछ। त्योबाट बाह्रविसे पङ्के लामा, त्यहाँबाट महालक्ष्मी पङ्के लामा 2 भयो, 3मा कुनै परिवार भयो। अब लामथानी परिवारको काउलेबाट त आइसक्यो, काउलेको त अब यो बर्केलीको पनि छ लामथानी परिवार, त्यो पछि छ डाँडा खर्के छ, एक त परिवार भन्छ नि, एक त परिवार भन्ने छ, त्यो हो। अब भनौँ पञ्चासीको वरिपरि तीनवटा निर्वाचन क्षेत्रको सङ्गम क्षेत्र हो। पर्वतमा पहिला दुईटा निर्वाचन क्षेत्र थियो, अहिले एउटै छ। हामी कमा पर्छ। कको निर्वाचन क्षेत्रको सबै मान्छेलाई उठाउनुपर्छ भन्ने मेरो भनाइ हो। र आयो स्याङ्जा, स्याङ्जाको पनि क्षेत्र नम्बर 1 अब पञ्चासीको सेरोफेरोमा पर्छ, तिनीहरूलाई पनि सबै उठाउनुपर्छ। र काशीको क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 2, यो सबै यो पञ्चासीको वरिपरिको त्यो चाहिँ सबैले दियो भने एउटा 10,000को दरले दियो भने यहाँ 28-29 करोड पैसा उठ्छ, त्योभन्दा ज्यादा उठ्छ कम उठ्छ। यो तपाईँहरूले पनि पहल गर्नु होला। के आर्थरलाई मात्रै देखेर भएन नि, सुविधा आर्थरले के पाएको छ लु तपाईँहरूले हाँस्नु होइन, यो सोच्नु के विकास भएको छ त्यहाँ, पहिला कस्तो छ त्यस्तै छ। टुरिज्म क्षेत्र कहाँ बनेको छ? के यो माछापुच्छ्रे गाउँपालिका के त्यो पञ्चासे सेरोफेरोको होइन, अन्नपूर्ण होइन? तिनीहरू कति महत्त्वपूर्ण, कति विकास भएको छ, सालमा करोडौँ रुपियाँ कमाएको छ। त्यो हाम्रोमा पहिला कस्तो त्यस्तै छ। कोही होमस्टे एउटा छ, कोही होटल कहीँ छ, कोही एउटा टुरिस्ट जान्छ। एउटा भौगोलिक बनावटले हेरौँ भने हाम्रो गाउँ जति राम्रो कहीँ पनि छैन। भीषण वर्षमा पनि त्यहाँ गाडी जान्छ, बस जान्छ, त्यस्तो चिज हो। त्यो हामीले पनि बुझ्नुपर्छ, सहयोग पनि गर्नुपर्छ। र हाम्रो जति पनि यो पञ्चकोशी अन्तर्गतको जनसङ्गठन भनौँ, जो मोर्चा सङ्गठनहरू छ, सबैले पञ्चासेप्रति माया र ममता राख्नुपर्छ र ध्यान दिनुपर्छ विकास। मरेर लानु केही छैन, जो छैन भन्छ जिन्दगीभरि हुनु त्यो चिज हो, आँट्दै हिँड्ने त्यो चिज हो विकास हो। त्यो पञ्चासेमा 1.5 करोड जो बेलायत ब्रिटिस वेलफेयरले दिएर सबै चिज हुनेवाला होइन, त्यो पानी फिल्टरिङ गरेर ऊ गर्ने मात्रै हो। र त्यहाँको चिफ इन्जिनियर डाक्टर नारायण गुरुङ हो, नारायणलाई पनि कति दियो दिन्छ भनेर मैले भट्टराईलाई भनेको छु। उहाँ पनि त्यो त सरकारी पैसा हो नि, त्यसको व्यक्तिगत पनि दिनु पऱ्यो नि। हो, यो लागि सबैले उ गर्नुपर्छ, त्यो गरेको विकास हुन्छ। त्यो चिज हो। सबैले आफ्नो सरकारी मात्रै होइन, आफ्नो पनि व्यक्तिगत सबैले खर्च गर्नुपर्छ, दिनुपर्छ भन्ने मेरो भनाइ हो। ल अझै चित्त बुझेन भने मलाई कति त म दिन तयार छु, तर म जतिको उसको अरूको पनि उठाउनु पऱ्यो व्यक्तिगत तौरमा। यो चिज मेरो भनाइ हो। मैले आफ्नै मान्छेहरू देखेको छु, पैसा उठाउन हिँड्यो, त्यसलाई जिम्मेवारी नहुने जग्गामा उठायो, आफ्नो नातो पर्ने मान्छेलाई उठाउँदैन उठाउँछ, त्यहाँबाट ढाँट्छ। 2100 दिने मान्छेलाई 25,000 दियो भनेर त्यहाँ उ गरेर हिँड्छ। मैले थाहा पाएर त फर्कायो, हाम्रै नातो पर्ने मान्छेहरू त यस्तो काम कुरा गर्छ भनेर त्यसलाई पुरै थर्कायो। यो चिज कसैले गर्दा हुँदैन, मान्छे सत्य बोल्नुपर्छ, सत्य गर्नुपर्छ, यो चिज हो। त्यसरी बल्ल विकास हुन्छ। हामी नेपाली हो, नेपाल हो हाम्रो, पञ्चासी हाम्रो हो। र आर्थरमा म यहाँ भट्टराईलाई यो भन्न चाहन्छु कि आर्थरबाट पनि एउटा टुरिज्म क्षेत्र होस् भन्ने एउटा म अपिल गर्न चाहन्छु।
के अर्थ केही चिजमा हुन्छ, केही चिजमा कमी छ?
छैन।
हेरौँ त्यहाँ के चिजको कमी छ। त्यहाँ अलिकति मान्छे ठग छ, त्यही त्यो मैले पूर्ण देखेको छु। काउलिनी ठग छैन, काउलिनीदेखि मेहनत छ पहिल्यैदेखि। जति पनि अर्थमा काम गर्ने नै काउलिनी, यो म पुरा उसमा देख्न चाहन्छु, भन्न पनि चाहन्छु। यति भन्दै म फेरि माछापुच्छ्रे विकास सङ्घ, पञ्चायत क्षेत्र विकास र पञ्चायत धामको त यहाँ कोही पनि आएको छैन। यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले इमान्दारीपूर्वक काम गर्नुहोला, तपाईँहरू पक्षपात नगर्नुहोला। तपाईँहरूलाई सांसदहरू पनि भेटघाट गर्ने भए हामी ल्याएर भेटघाट गरौँ। कुन सांसद हो आखिरीमा हाम्रै घर दैलोमा आउने हो न, त्यो या त्यो घन्टीको होस् या सूर्यको होस् या रुखको होस् या हालोको हो, त्यो सांसद पनि तपाईँ हामी जस्तो मान्छे हो। त्यो के हो? त्यो चिज जब हामीलाई समयमा काम दिँदैन भने त्यसले भन्ने पनि हामीले फेरि त्यसलाई जवाब दिन सक्छौँ। तपाईँहरूले पनि इमान्दारीपूर्वक काम गर्नुहोला, तर पक्षपात गर्ने होइन। आफ्नो मान्छेलाई अब एउटा भनौँ महिनामा 16 लाख खानेलाई पनि त्यही, एक पैसाको कमाइ हुनेलाई पनि त्यही गरेर हुँदैन, त्यो पनि हेर्नुपर्छ। मान्छेले वन गरेको सबैले देख्छ, तर मान्छेको हृदय गरेको देख्दैन। त्यो पूर्ण बुद्धि क्षमता हुनुपर्छ, यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ। र यहाँ उहाँले भन्यो भक्तले कति दियो भन्दा अहिलेसम्म तिमीलाई त्यसको संयुक्त अधिराज्य बेलायतमा 4 जना मान्छे छ, त्यसको पैसा हुन्न भनेको के मेरो हुन्छ? ल यति भन्दै म आज माछापुच्छ्रे विकास सङ्घ र माछापुच्छ्रे क्षेत्र विकासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जो फुपू अहिले संयुक्त अधिराज्य बेलायतमा छ, उहाँको छोरी यहाँ प्रतिनिधिको रूपमा हुनुहुन्छ, उहाँको फुपूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यति भन्दै मेरो मन्तव्य यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय बाह्रकुण्डे, जय पञ्चकुमारी।
धन्यवाद छ हाम्रो दाइलाई, कुरा सही हो उहाँको होइन, र उहाँको कुराहरू चाहिँ हामी सबैले चाहिँ मनन गर्नै पर्ने हुन्छ। र जति चाहिँ ठुलो निखारिँदै चाहिँ आइएको छ उहाँकोबाट। र अब हामी चाहिँ अब रमाइलो चाहिँ हामी अलिअलि एकदम लामो समय जस्तो देखियो होइन।
घोषणा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
जय पञ्चासे सिद्ध बाबा।
राजा छोरी मार्फत है त, ल धन्यवाद। चिया खाउँ।